गजल पनि कविता पनि भन्नुभएको छ। यदि सम्भव छ भने कृपया या त गजल या त कविता मात्रै प्रस्तुत गर्नुभएमा हामी आभारी हुन्थ्यौँ, किनभने समयको पाबन्दी एकदमै छोटो भइसकेको छ। उहाँलाई माइक हस्तान्तरण गर्दैछु मैले यति बेला। जोरदार तालीले स्वागत गरौँ।
धन्यवाद उद्घोषक मित्र। यस गजल विमोचन समारोहका सभापति महोदय तथा प्रमुख अतिथिगण, साथै यस कार्यक्रम सफल पार्न पाल्नुभएका सम्पूर्ण मान्यजनहरूमा मेरो हार्दिक साहित्यिक अभिवादन। हुन त मसँग गजल र कविता दुईटै छन्। यस अर्थमा म कुनै कवि पनि होइन र त्यस्ता राम्रा र मिठा गजल लेख्ने गजलकार पनि होइन। प्रायः साउदी अरबमा साथीहरू, धेरै साथीहरूले भने जस्तो खालि हामी काम गर्न आएका लेबर मात्र रहेनछौँ र होइनौँ भनेर प्रमाणित गर्न पनि यस्ता कार्यक्रमहरू भइरहनुपर्छ। जसरी साथीहरूले गीत गाउनुभयो, गजल प्रस्तुत गर्नुभयो, यो एउटा हाम्रो कामदेखि बाहिर हामीले ड्युटी our पुरा गरिसकेर उब्रेको समयलाई सदुपयोग गर्दै केही शब्दहरू हामी कोर्छौँ, त्यही शब्दहरूलाई तानाबुना मिलाउँछौँ, यताउता गर्छौँ र कहिले गीत बनाइदिन्छौँ, कहिले गजल बनाउँछौँ, कहिले कविता बनाउँछौँ, कहिले चुट्किला र मुक्तकहरू बनाउँछौँ। यस्तै मसँग एउटा कविता छ। अहिले यो फेसबुकको धेरै बिगबिगी, फेसबुक आतङ्क नै भन्नुपर्छ। मैले यही फेसबुक आतङ्कलाई अलिकति लक्षित गरेर एउटा गजल त नभनौँ यसलाई, यो कविता जस्तो छ। हामी यहाँ पैसा कमाउँछौँ र घर पठाउँछौँ। सबै पैसाहरू सदुपयोग हुन्छ भन्ने छैन, केही पैसाहरू दुरुपयोग पनि हुँदा रहेछन् र भएका पनि छन्। उदाहरण हामीले देखिरहेछौँ। यसलाई अलिकति छुन खोजेको छु। कविताको शीर्षक छ तिम्रो के जान्छ र। पैसा मैले पठाएको छु, तिम्रो के जान्छ र। फेसबुकमा दिनदिनै फोटो हाल्देऊ, तिम्रो के जान्छ र। 24 घन्टा नेटमा आइदेऊ, तिम्रो के जान्छ र। डाटाले दिक्क लाग्यो होला, वाइफाई न तान्देऊ। पुरानो भयो होला सेट, नयाँ आन्देऊ, तिम्रो के जान्छ र। सासू ससुरा गाउँमा छन्, सासू ससुरा गाउँमा छन्, दिनभर बजार डुल्देऊ, तिम्रो के जान्छ र। पकाउन मन लागे पकाऊ, नत्र बाहिरै खाइदेऊ, तिम्रो के जान्छ र। पैसा मैले पठाएकै छु। ती टी-सर्ट प्यान्ट एक दिन लगाइसक्यौ, ती टी-सर्ट प्यान्ट एक दिन लगाइसक्यौ, अब फाल्देऊ। बैस छ, फेसन छ, दुई चार पिस नयाँ आन्देऊ, तिम्रो के जान्छ। बैस छ, फेसन छ, नयाँ आन्देऊ, तिम्रो के जान्छ, पैसा मैले पठाएकै छु। अख्रक्क परेको जगल्टाले बुढीको रूप बिग्रियो होला, अख्रक्क परेको जगल्टाले बुढीको रूप बिग्रियो होला। दिनमा दुई चारपल्ट सहरको स्टार पार्लर जाइदेऊ, तिम्रो के जान्छ र। दिनमा दुई चारपल्ट सहरको स्टार पार्लर जाइदेऊ, तिम्रो के जान्छ र। लास्ट कविताको लास्ट अंश छ। भुटेको मकै, कोदोको रोटी, आलु पिँडालुको के झन्झट। भुटेको मकै, कोदोको रोटी, आलु पिँडालुको के झन्झट। बजार जाऊ, पिज्जा, बर्गर, आइसक्रिम, चिसो पिदेऊ, तिम्रो के जान्छ र। फेसबुकमा दिनदिनै फोटो हाल्देऊ, तिम्रो के जान्छ र। 24 घन्टा नेटमा आइदेऊ, तिम्रो के जान्छ र। धन्यवाद।
वाह वाह वाह, ताले ताले, यो हो नि त तरिका, यो हो नि त प्रस्तुति। धेरै धेरै धन्यवाद सन्तोष लुइटेलज्यूलाई, बडा रोमाञ्चक गजल प्रस्तुत गरेर जानुभयो र मलाई पनि आफ्नो गजलको एउटा थोरै लाइन उहाँले याद दिलाइदिनु भयो, सँगै ठ्याक्क मिल्ने खालको। मैले एक लाइन मात्र वाचन गर्न चाहेँ यहाँनिर। पूजा पाठ बिर्सिएर, पूजा पाठ बिर्सिएर डिस्को डान्स नजाऊ तिमी, गुन्यो चोली छाडी आज मिनिस्कट नलाऊ तिमी, पल परदेशमा पल पल तडपी बाँचेको छ तिम्रो राजा, सुहाग रातको त्यो रात भुली अन्तै माया नलाऊ तिमी, सुहाग रातको त्यो रात भुली अन्तै माया नलाऊ तिमी। उहाँले अनुमति दिनुभयो, मैले रोकिदिएँ है। धन्यवाद, एकदमै मिठो लाग्यो उहाँको प्रस्तुति शैली अनि त्यस पछाडि उहाँको शब्द र प्रहार एकदमै आनन्द लाग्यो। अब पुनः आफ्नो कविता वाचन गर्नको लागि म यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु स्रष्टा देवेन्द्र विश्वकर्माज्यूलाई। कृपया जोरदार तालीले।